सार्वभौम सत्ता सम्पन्न तर कमजोर देशहरूलाई शक्तिशाली एटोमिक पावर भएका देशहरूले त एक झड्कामै त्यो देशहरूको सार्वभौमिकता र उनीहरूको अस्तित्वलाई मेटाइदिँदो रहेछ। केही दिन अगाडिको ताजा घटना अमेरिकाको सिधा दादागिरी भेनेजुएलामाथि देखियो। त्यहाँका राष्ट्रपति दम्पतिलाई यतिखेर अमेरिकाले बन्दी बनाइसकेको छ। अर्को यस्तै घटना केही साल अगाडि रसियाले खतरनाक आक्रमण गरी युक्रेनलाई बर्बाद पार्यो। यसमा शक्तिशाली देशहरूको आफ्ना आफ्नै इन्टेन्सन्सहरू होलान्। विशेषतः अमेरिकाले भेनेजुएलामाथि नार्कोटिक्स यानि कि ड्रगको सुरक्षा चुनौती देखेर आक्रमण गरेको भन्यो। रसियाले पनि क्षेत्रीय सुरक्षाको खतरा भन्दै युक्रेनमाथि आक्रमण गर्यो। आज विश्वमा रहेका साना तथा कमजोर देशहरूको त कुनै औचित्य नै रहेनछ नि त। शक्तिशाली देशहरूले त केही सेकेन्डमै, केही झड्कामै खतम पारिदिँदा रहेछन् नि त। यस्ता खाले घटनाहरूलाई लिएर हाम्रा राजनीतिज्ञहरू र आम नेपालीहरूले के सोचिरहेका होलान् त? हाम्रा नेताहरू झस्किएका होलान् त? हाम्रा अगुवाहरू झस्किएका होलान् त? हाम्रा आम जनताहरू झस्किएका होलान् त? मलाई लाग्छ पक्कै पनि झस्किएका छैनन्। तर झस्किन जरुरी छ। आज नेपाल विश्व भू राजनैतिक हिसाबले सबैभन्दा महत्त्वपूर्ण रणभूमि बनिसकेको छ। कतिपय देशहरूले त प्रत्यक्ष रूपमै उपस्थिति पनि जनाइसकेका छन्। साथसाथै विभिन्न देशहरूको जासुस एजेन्सीको अखडा बनेको छ नेपाल। विभिन्न आइडियोलोजीहरूलाई परीक्षण गर्ने केन्द्र बनिसकेको छ। केही समय अगाडि नेपालमा भयानक विध्वंसात्मक जेनजी आन्दोलनले नयाँ सरकार गठन गरेको छ। यो सरकारले यतिखेरसम्म, मैले भिडियो बनाउँदासम्म, भेनेजुएलामाथि अमेरिकाको दादागिरीप्रति कुनै टिक्का टिप्पणी र वक्तव्य जारी गरेको छैन। जारी गर्ला या नगर्ला त्यो पनि शङ्कास्पद नै छ। तर यदि जेनजी सरकारले बनाएको यो सरकारले कस्तो खालको वक्तव्य जारी गर्छ, त्यो वक्तव्यले धेरै कुराहरू प्रस्ट्याउनेछ। विशेषतः नेपाल जस्तो देशमा भू राजनैतिक हिसाबले कुन चाहिँ शक्ति हाबी छ त, त्यो प्रश्न हुनेछ। नजिकिँदै गरेको चुनावका लागि नयाँ तथा पुराना पार्टीहरूले गरिरहेका राजनैतिक गतिविधि र चुनावी तयारीलाई निहाल्दाखेरि आउने चुनावपछि कुनै पनि एक पार्टीको स्पष्ट बहुमत आउने देखिन्न। सरकार त पक्कै पनि बन्छ, तर त्यो सरकार विगतका सरकारहरू झैँ खिचडी सरकार बन्ने लगभग पक्का छ। हिजोका दिनमा जसरी खिचडी सरकारले देश र जनताको हितमा काम गर्न सकेका थिएनन्, उनीहरूले बाँडेका सपनाहरू या उनीहरूको एजेन्डा अनुसार जसरी काम गर्न सकेका थिएनन्, ठिक त्यसरी नै यो चुनावपछि बन्ने सरकारले पनि काम गर्छ या गर्दैन भन्ने कुरो शङ्काकै घेरामा छ। खिचडी सरकार मैले भन्दै गर्दा खिचडी सरकारको जहिले पनि जग चाहिँ मिलेमतो, बाँडफाँड र स्वार्थको लागि बन्ने गर्दछ। तपाईलाई के लाग्छ, खिचडी सरकारले काम गर्ला? खिचडी सरकारले देश र जनताको मर्म बुझ्ला? अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई ब्यालेन्समा राख्ला? खिचडी सरकारले नेपालमा अन्तर्राष्ट्रिय हस्तक्षेपलाई रोक्न सक्ला? एनजिओ, आइएनजिओ लगायतका विभिन्न कार्यक्रमहरू मार्फत नेपाललाई ध्वस्त पारिँदै गरेको कुरालाई रोक्न सक्ला? देश नेपालको सार्वभौमिकतालाई बचाउन सक्ला? मलाई त लाग्छ यो सरकारले प्रभावकारी रूपमा यी कुनै पनि गतिविधिहरूलाई ब्यालेन्समा राख्न सक्दैन। जस्तो पहिला अवस्था थियो त्यस्तै अवस्था नरहला भन्न सकिन्न। खिचडी सरकार यदि असफल भएको खण्डमा चाहिँ नेपालमा अन्तर्राष्ट्रिय हस्तक्षेपहरू अझै बढ्नेछ।
विध्वंसात्मक जेनजी आन्दोलनहरू जस्ता गतिविधिहरू झन भयङ्कर रूपमा नेपालमा हुन सक्ने सम्भावना छ। देशको सार्वभौमिकतामै आँच आउने गतिविधिहरू बढेर जान सक्छन्। यति बेला तपाईँ हामी जस्ता आम भुइँ मान्छेहरूले ठन्डा दिमागले सोच्ने बेला भएको छ। अब स्वच्छ छवि भएको नेता, भिजन बोकेको पार्टी, साथै देश र जनताको लागि अहोरात्र खटिने नेता अथवा प्रतिनिधि, माटो र परिवेश सुहाउँदो नेता, पार्टी र प्रतिनिधि हामीले छान्नुपर्ने हुन्छ। यदि तपाईँ हामी यसमा चुक्यौँ र अब आउने चुनावपछि बन्ने सरकार पनि खिचडी सरकार नै बन्यो भने नेपालको भविष्य केही राम्रो भएर जाला भन्न सकिन्न। बरु जस्तो अहिले छ त्योभन्दा खत्तम अवस्था भएर जाने सम्भावना छ। तसर्थ सकेसम्म यस्तो खालको नेता छानौँ जो हाम्रो परिवेश र माटोलाई सुहाउँदो छ। यस्तो खालको सिद्धान्त, यस्तो खालको भिजन भएको पार्टीलाई छानौँ जो हाम्रो माटो र परिवेशलाई सुहाउँदो छ। यस्तो खालको नेता अथवा प्रतिनिधि छानौँ जो अहोरात्र देश र जनताको लागि खटिन्छ। यस्तो नेता अथवा जनप्रतिनिधि छानौँ जो देशभक्त होस्। यस्तो जनप्रतिनिधि अथवा नेता छानौँ जो भ्रष्टाचार र बेथितिको विरुद्धमा ठाडो लडोस्। शून्य सहनशीलता भएको नेता अथवा प्रतिनिधि छानौँ, तब पक्कै पनि नेपालको मुहार अथवा नेपालको भविष्य फेरिनेछ। अदरवाइज आउने चुनावपछि पनि ढर्मर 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 पहिलाभन्दा पनि बदतर अवस्था हुने सम्भावना देखिँदैछ। तपाईँलाई के लाग्छ? आफ्नो विचारहरू कमेन्टमा लेख्नुहोला।